सूचना एवं संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सह आयोजनमा आयोजन हुन लागेको यो कार्यक्रम गोर्खा सांस्कृतिक उत्सव 2021 हामी पालन गर्न गइरहेछौँ। गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रममा सम्पूर्ण रूपले मुख्य अतिथिको भार हामीले सुम्पेका छौँ समाजसेविका श्रीमती ज्योति कार्की गुरुआमालाई र उहाँलाई खदा लगाइदिनुको निम्ति हाम्रो फाउन्डेसनका नानीहरूलाई म अनुरोध गर्न चाहन्छु। सोही अनुरूप आज हाम्रो विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका छन् शोभा गुरुआमा, हिल सोसियल वेलफेयर सोसाइटीका व्यवस्थापक संस्थापक हुनुहुन्छ। उहाँलाई पनि खदा लगाएर यस कार्यक्रममा स्वागत जनाउन चाहन्छु। सोही अनुरूप कुमार भुसाल सर हुनुहुन्छ, भागोपका संरक्षक हुनुहुन्छ। उहाँलाई पनि खदा लगाएर यस कार्यक्रममा स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। सोही अनुरूप आरपी, हाम्रो शिक्षाविद आरपी सर हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँलाई पनि खदा लगाएर यस कार्यक्रममा स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। सोही अनुरूप हाम्रो संस्थाका सिए श्रीमान सुमित सरलाई पनि खदा लगाएर यस कार्यक्रममा स्वागत गर्ने अनुरोध गर्न चाहन्छु। क्रमैले काजी सिंह सर हाम्रो पछि यहाँ म देखिरहेको छु, उहाँलाई अगाडि ल्याएर राखिदिने अनुरोध गर्न चाहन्छु। उहाँलाई अगाडि, उहाँ विशिष्ट अतिथिमा उहाँलाई हामीले निम्ताएका छौँ। उहाँ मित्रसेन थापा पुरस्कार प्रापक पनि हुनुहुन्छ। 2019 सालमा उहाँले पुरस्कार प्राप्त गर्नुभएको, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट सूचना अनि संस्कृति विभागकोबाट उहाँलाई यो पुरस्कार दिएको हो। यसरी सूचना अनि संस्कृति विभागको सम्पूर्ण कलाकारहरूलाई खदा लगाएर कार्यक्रममा स्वागत गरिदिने म अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रम गोर्खा सांस्कृतिक उत्सवको कार्यक्रम हामीले नाम दिएका छौँ, जुन र यसरी यो कार्यक्रममा सम्बोधन गर्दै जाँदा म उपकार सेवा संस्थाका दुई संरक्षक उहाँहरूलाई कार्यक्रममा खदा लगाएर स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो छोम्बे दाजु, साथै हाम्रो साइमन, प्यारो भाइ साइमन भाइ उपस्थित हुनुहुन्छ यस कार्यक्रममा। उहाँलाई पनि खदा लगाएर यस कार्यक्रममा स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा सर्वप्रथम मुख्य अतिथिको भार हामी ज्योति गुरुआमा समाजसेविकालाई उहाँलाई सुम्पेका छौँ र विशिष्ट अतिथिको रूपमा शोभा गुरुआमा, कुमार सर, हाम्रो सुमित सर, काजी सिंह सर, साथै विभिन्न अझै आउने अतिथिगणहरूलाई विशिष्ट अतिथिको रूपमा हामीले राखेर, साक्षी राखेर आजको कार्यक्रम हामी सुरु गर्ने जमर्को कसेका छौँ। र यस अवधिमा मैले स्वागत जनाउनु पर्दा विभिन्न सामाजिक संस्था, संरक्षक, कालेबुङका डान्स इन्स्टिट्युट जसले नेपाली गीतहरूलाई संरक्षण गर्ने प्रकारले सोरठी नृत्य आफ्नो प्रकारले संरक्षण गर्दै आउनुभएको उहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। हामीले कार्यक्रम गर्दाखेरि जहिले पनि एक्लै कार्यक्रम गर्नु कहिले सोचेनौँ र कहिले सोच्दैनौँ पनि। यहाँ जातीय संरक्षक, विभिन्न सामाजिक संस्थाहरू, सायद विभिन्न हामीलाई सहयोग पुर्याउने विभिन्न बोर्डहरूलाई पनि हामीले यसमा समावेश गरेर कार्यक्रम, यो गोर्खा सांस्कृतिक उत्सवको कार्यक्रम सफल तुल्याउनुपर्छ भन्ने सोच राखेर उहाँहरू सबैलाई हामीले यस कार्यक्रममा सायद कार्यक्रम पनि सायद उहाँलाई सम्पूर्ण रूपले हामीले सहयोग मागेको छौँ। उहाँलाई कार्यक्रमको सुरुमा हामी सङ्गिनीबाट आजको यो गोर्खा सांस्कृतिक उत्सवको एउटा कार्यक्रम हामी सुरु गर्छौँ र हाम्रो योग प्रिमतामबाट आउनुभएको कलाकारहरूलाई आफ्नो सङ्गिनीद्वारा हाम्रो आजको कार्यक्रम सुरु गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु।
सम्माननीय प्रमुख अतिथि, सज्जनवृन्द, साथै दर्शकहरूमा नमस्कार। मानव सभ्यताको सुरुसँगै नारी पुरुष सरह अघि बढ्न सकेनन्, कारण शैक्षिक, सामाजिक अनि सांस्कृतिक क्षेत्रमा वञ्चित भएर पनि सङ्घर्ष गर्दै आजको यस युगमा नारी शक्तिलाई कायम गरी हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्दै अघि बढ्दै हाम्रो सांस्कृतिक सङ्गिनी नृत्य हजुरहरू समक्ष प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला। धन्यवाद।
देशैमा हेर्दा नि लाला र बाला, देशैमा हेर्दा नि लाला र बाला, भन्दैछन् आज हे मेरी सखी, सारा देश उज्यालो। भन्दैछन् आज हे मेरी सखी, सारा देश उज्यालो। उहिलेका छोरी त घरबारमै जिए, उहिलेका छोरी त घरबारमै जिए, अहिलेका छोरी देशै चलाउने, छोरीलाई नमस्कार। अहिलेका छोरी देशै चलाउने, छोरीलाई नमस्कार। डोको र नाम्लो नि कचिया राखी, डोको र नाम्लो नि कचिया राखी, खाता र किताब बोकेर हिँडे कलमै हतियार। खाता र किताब बोकेर हिँडे कलमै हतियार। अनेक दुःख र कष्ट नि झेल्दै, अनेक दुःख र कष्ट नि झेल्दै, निस्के है छोरी हक समान भन्दै, गाउँ समाज त्यसैमा। निस्के है छोरी हक समान भन्दै, गाउँ समाज त्यसैमा। ज्ञान र ज्योतिले झलमल भई, ज्ञान र ज्योतिले झलमल भई, छरे है प्रकाश छोरीले आज सबै नै क्षेत्रमा। छरे है प्रकाश छोरीले आज सबै नै क्षेत्रमा। अहिलेका छोरीलाई होइन है दाइजो, अहिलेका छोरीलाई होइन है दाइजो, सम्मान र इज्जत प्रेरणा है चाहियो प्रत्येकै कुरामा। सम्मान र इज्जत प्रेरणा है चाहियो प्रत्येकै कुरामा। कोक्रो नै हल्लाउने त्यो कोमल हातले, कोक्रो नै हल्लाउने त्यो कोमल हातले,
र यो टोलीलाई आज हामी कालेबुङ हिल्स र वेलफेयर फाउन्डेसन साथै सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट यो टोलीलाई हामी सम्बर्धना पनि जनाउने कार्यक्रम रहेको छ र उहाँलाई यस कार्यक्रमको निम्ति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा म हाम्रो लम्बु गुरुआमालाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथै हाम्रो वरिष्ठ हास्य कलाकार महेन्द्र बागदास सरलाई विशिष्ट अतिथिको रूपमा राखेर उहाँलाई खदा लगाइदिने म अनुरोध गर्न चाहन्छु। अनि नटराज नृत्य केन्द्रका निर्देशिका लेडेनला लेप्चा हामी समक्ष हुनुहुन्छ, उहाँलाई पनि अघि आई आफ्नो आसन ग्रहण गरी उहाँलाई खदा लगाइदिने म अनुरोध गर्न चाहन्छु। हामीले अघिल्लो कार्यक्रमपट्टि हामी जाउँ र डम्फुरे ग्रुपलाई आफ्नो प्रस्तुतिको निम्ति यस मञ्चमा निम्ताउन चाहन्छु।
होइ मैचाङ खाइनी बा होइ, ए दगस्या परिङा खाबा। तामगिग पाङला सेमनाङला होइ, तालवा मैचाङ ताबा। ओहोइ मैचाङ
खाइनी बा एदा स्याप्बारी ङा खबा। ओहोइ मैचाङ खाइनी बा एदा स्याप्बारी ङा खबा। तामगिक पाङला सेम न्हङला होइ तालवा मैचाङ आताला। तामगिक पाङला सेम न्हङला होइ तालवा मैचाङ आताला। दिमनामा सोबारी सेम मुला ङाला ताबा कि मैचाङ आताबा। दिमनामा सोबारी सेम मुला ङाला ताबा कि मैचाङ आताबा। डम्फुमा राप्सी ङा स्याला, बोर्सी मनीलाई जेताला। डम्फुमा राप्सी ङा स्याला,
बोर्सी मनीलाई जेताला।
एदा माया मुला भिसम ङाला छेउरी खौले, पक्कन माया मुला भिसम ङाला कुरी टिउले, घैमा गङरी घैमा स्योङरी ङादा स्याप्बार खौले, यारी चुङ्सी च्योक च्योक लासी ङादा माया लौले, जमग य्हाङनी प्रेताला।
होइ
ताकी ग्याप्सी डम्फु राप्सी एदा किन्बार खाला। नागा भाले नागा योमा लासी सेलगेङ बाला। एला दिमरी खत्ता मुला, एसेन विचार लौले। दिमनाम सोबा विचार मुसम दान्देन ङाते भौले। डम्फु राप्सी जन्ती बासी ङादा किन्बार खौले। जमग य्हाङनी प्रेताला।
कोला ङा च्याङ्बा तिम ङाला तुर्से सैलुङा गङ। आबाला कोला ङा च्याङ्बा तिम ङाला तुर्से सैलुङा गङ।
स्याप्जी।
दान्देन दिमनामा आसो समले
मोइजी तालाई मोइजी।
स्याप्जी।
दान्देन दिमनामा आसो समले मामदोमा म्राङला तिनी छेनामा। सुङसे पाङ्बारी स्योप्लाजी है च्याङ्बादा म्राङमा फुर्ताङजी।
हो कि होइन?
सुङसे पाङ्बारी स्योप्लाजी है च्याङ्बादा म्राङमा फुर्ताङजी। डम्फुमा राप्सी ङा स्याला। बोर्सी मनीलाई जेताला। डम्फुमा राप्सी ङा स्याला। बोर्सी मनीलाई जेताला।
माइता दिमरी आइसी मङ खोला। नाम्सा दिमला कमलाला। ङादा जिसी साची एक बाला। उमेर निसी ङादा जिसी एला सेम क्राला। एला ङाला आबासे तिगी म्हेन्दो लला, जमग य्हाङनी प्रेताला। खबा मुला। नितबा मुला। स्याप्जी। हो क्या हो? माया मुला भिसम ङाला छेउरी खौले, पक्कान माया मुला भिसम ङाला कुरी टिउले, घइमा गङरी घइमा स्योङरी ङादा स्याप्बारी खौले, यारी चुङ्सी चोकचोक लसी एदा माया लला, ताकी झ्याप्सी डम्फु राप्सी एदा किन्बारी खला, नागा भाले नागा योमा लसी सेल्गेन बाला, एला दिमरी खत्पा मुला, एसेन विचार लौले, दिमनाम सोबा विचार मुसम दानेन ङातेन भ्रौले, जमग य्हाङनी प्रेताला। एदा माया मुला भिसम ङाला छेउरी खौले, पक्कान माया मुला भिसम ङाला कुरी टिउले, घइमा गङरी घइमा स्योङरी ङादा स्याप्बारी खौले, यारी चुङ्सी चोकचोक लसी ङादा माया लौले, लासो फ्याफुल्ला।
गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रम, जहाँ तपाईँहरूलाई ठेट लोक संस्कृति कार्यक्रम, साथै यहीँ नै बनिएको क्षेत्रीय लोकगीतहरूलाई हामीले यस तपाईँहरू समक्ष राख्ने जमर्को कसेका छौँ र सूचना अनि संस्कृति विभागको पक्षबाट मिठा मिठा गीतहरू पनि हामी केही क्षण पश्चात सुन्नेछौँ र अहिलेलाई खैँजडीको यो प्रस्तुति तपाईँहरू समक्ष छोडेर जाँदैछु। धन्यवाद।
हे राम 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 नमो नमस्कार है, कति राम्रो नमो नमस्कार, नमो नमस्कार है भगवान नमस्कार। हिमाल चोली टपलाई यहाँ बस्ने सबलाई नमो नमस्कार। कति राम्रो हिमाल चोली टपलाई यहाँ बस्ने सबलाई नमो नमस्कार। भगवान संस्कृति भनौँ त है, सबैले संस्कृति भनौँ त, संस्कृति भनौँ त है, भगवान संस्कृति भनौँ त। चार दिनको चोला नरिसाउनु होला, संस्कृति भनौँ त। कति राम्रो चार दिनको चोला नरिसाउनु होला, संस्कृति भनौँ त। भगवान संस्कृति अमर होस् है, कति राम्रो संस्कृति अमर होस्, संस्कृति अमर होस् है भगवान होस्। राधे श्याम हरे सारा संसारभरि संस्कृति अमर होस्। कति राम्रो राधे श्याम हरे सारा संसारभरि संस्कृति अमर होस्। भगवान पुर्खाको चिनारी है, कति राम्रो पुर्खाको चिनारी। दौरा र सुरुवाल यो ढाका टोपी पुर्खाको चिनारी। कति राम्रो दौरा र सुरुवाल यो ढाका टोपी पुर्खाको चिनारी। नारायण हे राम हे राम दैव हरि नारायण कठेबरी आहो। हे दाजुभाइ हो, देश बाँचे भाषा बाँच्छ, भाषा बाँचे जाति बाँच्छ, जाति बाँचे संस्कृति बाँच्छ क्या? यसैले हामीले यो आफ्नो आफ्नो परम्परा संस्कृति मसाउनु हुँदैन, हामीले जोगाएर राख्नुपर्छ। दैव हरि नारायण कटैबरी नारायण। हे भाइ चिठी लेख भनेर, हे त्यति बेला चिठी लेख भनेर, ओ चिठी लेख भनेर, हे भगवान चिठी भनेर, आफ्ना भाइ लक्ष्मणलाई चिठी लेख भनेर। कति राम्रो आफ्ना भाइ लक्ष्मणलाई चिठी लेख भनेर। भगवान काँडामा बाँधेर, हो त्यति बेला काँडामा बाँधेर, ओ काँडा बाँधेर, भगवान काँडामा बाँधेर, काँडामा बाँधे कानसम्म ताने, काँडामा बाँधेर, कति राम्रो काँडा बाँधे कानसम्म ताने, काँडामा बाँधेर। त्यतिखेर चिठी गयो सरर, हो कति राम्रो चिठी गयो सरर, हो चिठी गयो सरर, हे भगवान र इन्द्र महाराजका हाय हजुरमा चिठी गयो सरर, कति राम्रो इन्द्र महाराजका हाय हजुरमा चिठी गयो सरर। नारायण, हे राम, हे राम, दैव हरि नारायण कटैभरि। जो रामचन्द्रले पठाउनुभएको जो चिठी थियो क्या, त्यो पनि इन्द्र महाराजका हाय हजुरमा पुगिकन दैव हरि त्यसै बेला यसो रामचन्द्रले पठाएको चिठी इन्द्र महाराजले पनि हेर्नुहुन्छ र दैव हरि अब कसो गर्नु, कसले पठायो, कहाँबाट आयो भनिकन जो चिठी हेर्दा त राम नाम लेखेको रहेछ। दैव हरि नारायण कटैभरि नारायण, हे राम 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 भइगए तयारी, हे त्यतिखेर भए तयारी, भइगए तयारी, हे भगवान गए तयारी। अयोध्यामा जाने हेर त्यसै बेला भइगए तयारी, कति राम्रो अयोध्यामा जाने हेर त्यसै बेला भइगए तयारी। नारायण।
यसरी योग प्रेमताम भजन टोलीले आफ्नो प्रस्तुति यति मिठो पस्केका छन्। उहाँहरूको एउटा यो योग जुन चाहिँ खैँजडी टोली छ, उहाँहरूले आफ्नै एउटा समूह बनाएर हाम्रो जातीय गीतहरूलाई संरक्षण गर्ने कामहरू गर्नुभएको छ। यही कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा अब एउटा हामी मारुनीतर्फ लागौँ र मारुनीको निम्ति म अनिता भुसाल गुरुआमालाई आफ्नो प्रस्तुतिको निम्ति यस मञ्चमा निम्त्याउन चाहन्छु। उहाँले आफ्नो कार्यक्रम भारतीय महिला परिसङ्घको तर्फबाट तपाईँहरू समक्ष यहाँ कार्यक्रम लिएर उपस्थित हुनुहुँदैछन् र अहिलेलाई म गुरुआमा अनिता भुसाल गुरुआमालाई आफ्नो प्रस्तुतिको निम्ति यस मञ्चमा निम्त्याउन चाहन्छु। धन्यवाद।
आजको यो कार्यक्रम कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसन साथै सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संयुक्त आयोजनामा यो कार्यक्रम गोर्खा संस्कृति उत्सव 2021 को कार्यक्रम तपाईँ हामी बीच यसरी कार्यक्रम सुचारू रूपमा चलिरहेछ। र हालैमा हामी समक्ष सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सहनिर्देशक श्रीमान भानुकान्त सर हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँलाई हामी आयोजकको तर्फबाट खदामालाको निम्ति म अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रम गोर्खा सांस्कृतिक उत्सव 2021 को यो जुन चाहिँ कार्यक्रम छ र अहिलेलाई हामी यहीँ बनिएको कालिम्पोङ हिल्स रुरल वेलफेयर फाउन्डेसनकै ब्यानरमा बनिएको एउटा मारुनी, सेमी फोल्क मारुनी तपाईँहरू समक्ष हामी प्रस्तुत गर्न लागिरहेछौँ। र यो कार्यक्रमलाई प्रस्तुत गर्नुको निम्ति बर्मेक डान्स एकाडेमीका निर्देशक श्रीमान ल्यान्डुप सरको निगरानीमा यो कार्यक्रम भएको हो। यो गीतको शब्द सङ्गीत मेरो आफ्नो स्वयं रहेको छ र यो गीतलाई हाम्रै यहाँका एक लोकगायिका श्रीमती प्रदीपा राई गुरुआमाले गाउनुभएको यो गीत तपाईँहरू समक्ष, मानिसको चोला भोलि के पो होला, यो गीत तपाईँहरू समक्ष यस मञ्चमा मञ्चन भइरहेछ। स्वीकार्नुहोस्, यो एउटा सेमी मारुनी गीत तपाईँहरू समक्षमा।
र हामी फेरि पनि देउसीको कार्यक्रम लिएर हजुरहरूको समक्षमा उपस्थित भइरहेछौँ। देउसी भन्ने कुरा कस्तो र कहाँबाट उत्पत्ति भयो देउसी, यो हामीले जान्नु जरुरी छ। र कसरी भयो, कसले गर्यो, यो हामीले जान्नु जरुरी छ। देउसी साह्रै रमाइलो, तिहारमा साह्रै रमाइलो हुन्छ। देउसी खेल्दा निकै आनन्द आउँछ। घरमा तिहारमा एउटा घरमा एक हुल देउसी पनि आएन भने कति खल्लो हुन्छ, कति नराम्रो लाग्छ। र देउसी भन्ने कुरा यो यसको उत्पत्ति त्रेता युगमा जति बेला रामचन्द्र अयोध्यामा उहाँले राज गर्नुभयो, त्यतिखेर यही भारतमा देउसी उत्पत्ति भएको। त्यसै समयमा पतालमा बलि महाराज हुनुहुन्थ्यो। बलि महाराजले चाहिँ उहाँको अलिकति अब उहाँ दानव हुनुहुन्थ्यो, उहाँले देवदेवताहरू खेद्नुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो। त्यस कारणले विष्णु भगवान आएर उहाँलाई श्राप दिनुभयो र म कहाँ बसौँ र के खाउँ भन्दाखेरि बलि महाराजलाई जो विष्णु भगवानले चाहिँ तिमी कार्तिकको कृष्ण औँसीको 3 दिनमा, 3 दिनसम्म तिमीले जति मागेर खान्छौ, एक वर्ष त्यतिकै बिताउनु पर्नेछ र 3 दिनमा जति कमाउँछौ र त्यो कमाएको धन सम्पत्तिले तिमीले वर्ष दिन बिताउनुपर्छ, आफ्नो प्रजाहरूलाई वर्ष दिन पुर्याउनुपर्छ भनेर विष्णु भगवानले भन्नुभएको थियो। र बलि महाराजले कार्तिकको कृष्ण औँसीको यो 3 दिन चाडमा रामचन्द्रको दरबारमा आएर देउ श्री राम भन्नुभएको थियो त्यतिखेर। त्यहाँदेखि यता हाम्रो यो देउसी खेल्ने चलन भयो। हाम्रा साथीहरू कति भन्नुहुन्छ कि देउसुरे, देउसुरे भन्नुहुन्छ, तर देउसुरे होइन, मागेको हो। बलि महाराजले रामचन्द्रलाई मागेको हो कि देउ श्री राम भनेर माग्नु भएको थियो। र हजुरहरूको समक्ष म यो यति पस्किन सकेँ र अब हामी देउसी सुरुवात गर्न लागिरहेछौँ। धन्यवाद। आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै फुलको झिलिमिली, आहै हेर फुलै फुल्यो, आहै झिली र मिली, आहै घर आँगनभरि, आहै हेर कति राम्रो, आहै तिन दिने तिहार, आहै ऋतु जनाउँदै, आहै हजुरका घरमा, आहै लायौँ परिसरमा, आहै तिन दिने तिहार, आहै रमाइलो गर्दै, आहै आइपुग्यौँ हामी, आहै हे मेरा बाबै, आहै हे मेरी आमै, आहै हजुरका नाति, आहै यो आलु काँचो, आहै अरू बेला आउने, आहै तेली र धोबी, आहै जोगी सन्देशी, आहै हेर आज आउने, आहै देउसे र भैले, आहै आएका अहिले, आहै अब कसो गर्नु, आहै
आइयो तिहार, अहै, अहै, लरिबारी, अहै।
आहै हेर हुकुम हुँदा, आहै तिन दिने तिहार, आहै पर्व मनाउँदै, आहै आइपुग्यौँ हामी, आहै नमरी बाँचे, आहै नमरी बाँचे, आहै दैवले साँचे, आहै आगो साला, आहै यही आँगनमा, आहै फेरि पनि आउँला, आहै हे मेरा भाइ हो, आहै भट्टाउनेको, आहै भट्टाउनेको, आहै सोह्रैलाई ढाकी, आहै चार कुने आँगन,
देउ श्री राम। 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 देउ श्री राम।
चारैतिर ढाकी। आहै भन्नु त भाइ हो, आहै लाजैमा होला, आहै गालैमा पर्ला, आहै अब कसो गर्नु, आहै कागजको पर्दा, आहै रहरले गर्दा, आहै तिन दिने तिहार, आहै ऋतु जनाउँदै, आहै पर्व मनाउँदै, आहै हजुरका घरमा, आहै हेर देउसी खेल्दै, आहै आइपुग्यौँ हामी, आहै तहाँदेखि, आहै बलि महाराजले, आहै हो त्यतिखेर, आहै तिन दिनैमा, आहै वर्ष दिन पुग्ने, आहै वर्ष दिन पुग्ने, आहै कमाउनु पर्थ्यो, आहै त्यसैले अनि, आहै हेर आजसम्म, आहै देउसो र भैली, आहै हो र त्यहाँदेखि, आहै त्रेता युगदेखि, आहै सुरु हुनु गयो, आहै यो चाहिँ नि अनि, आहै हिन्दू जातिको, आहै ठुलो चाड हो है, आहै यसलाई अनि, आहै यो चाडबाड, आहै यो चाडबाड, आहै समस्त हिन्दू, आहै सम्पूर्णले, आहै हेर कति राम्रो, आहै तिन दिने तिहार, आहै मनाउँदै आयौँ, आहै अब कसो गर्नु, आहै हे मेरा भाइ हो, आहै तिर्खायो होला, आहै भोकायो होला, आहै कतिमा खान्छौ, आहै कतिमा लान्छौ, आहै मै मागिदिउँला, आहै मै मागिदिउँला, आहै राम्ररी भन, आहै भट्याउनेको, आहै सोह्रैलाई ढाकी, आहै भन्नु त भाइ हो, आहै हेर तहाँदेखि, आहै हे बाबै मेरा, आहै हे आमै मेरी, आहै हेर न तब, आहै यो तिन दिनमा, आहै यो चराचर, आहै हेर घुम्नु छ है, आहै जो जाने जति, आहै हेर अलिकति, आहै हेर आशिक दिन्छु, आहै सुनि सम्झी बस्छ,
देऊ श्री राम। देऊ श्री राम। देऊ श्री राम। देऊ श्री राम। देऊ श्री राम।
आहै ध्रुव तारा जस्तो, आहै अटल रहून्, आहै बर पिपल जस्तो, आहै तपी खपी रहून्,
देऊ श्री राम। देऊ श्री राम। देऊ श्री राम। देऊ श्री राम।
आहै केरा दुबो जस्तो, आहै मलाई गाँजी रहो, आहै दशरथका जस्ता, आहै भाइ छोरा हुन्, आहै सीता रानी जस्ती, आहै हुन्, आहै हनुमान
देऊ श्री राम। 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 श्री राम।
आहै बल शक्ति हुन्, आहै तहाँदेखि, घर भँडार भरुन्, आहै घर भँडार भरुन्, आहै तहाँदेखि, आहै यी गाउँकी आनी, आहै देवी माईले पनि, आहै सदा बास गरून्,
देऊ श्री राम। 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 देऊ श्री राम।
आहै सदा बास गरून्,
देऊ श्री राम।
आहै दुख्नु घाउ खटिरा आहे रेली माइले आहे बहाइ लैजाउन् आहे बहाइ लैजाउन् आहे हे मेरा बाबै आहे हे मेरी आमै आहे जो जाने जति आहे आशिक दिए आहे जोगीलाई सिधा आहे देउसेलाई बिदा आहे हेर दिनु होस् आहे बत्तीसै दन्त
देऊ श्री राम। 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 देऊ श्री राम।
आहे देउसे भाइले आहे दिएको आशिक आहे नजाओ सन्त
देऊ श्री राम। देऊ श्री राम। देऊ श्री राम।
आहे थप थप लागुन् आहे हार्ने र भर्ने आहे सबै थोक गर्ने आहे भगवान छन् है आहे लेखको काने आहे आशिक दिन
देऊ श्री राम। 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 देऊ श्री राम।
आहे औला झर्यो माने आहे आशिक दिन
देऊ श्री राम। देऊ श्री राम।
आहे यति मात्रै जाने।
देऊ श्री राम।
नारायण।
यति राम्रो देउसी भैलो गीत उहाँहरूले यो कालिम्पोङ गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रममा उहाँले मञ्चन गरेर आफ्नो कलाको प्रस्तुति, आफ्नो जातीय संस्कृति संस्कारहरूलाई यसरी पस्किदिनु भयो। आयोजक पक्षबाट हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, जिल्ला सूचना अनि संस्कृति विभाग साथै कालिम्पोङ हिल्स वेलफेयर फाउन्डेसनको संयुक्त आयोजनामा आयोजन भइरहेको यो कार्यक्रममा उहाँहरूले यसरी कार्यक्रममा हामीलाई साथ दिएर यो कार्यक्रमको रौनकता बढाइदिनु भयो। उहाँहरूलाई आयोजक पक्षबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू समक्ष अब यो सूचना अनि संस्कृति विभाग कालिम्पोङको पक्षबाट, विभागीय पक्षबाट यो कार्यक्रमको साङ्गीतिक कोसेली हुनेछ र जोरदार तालीको साथमा स्वागत गरौँ सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका महान कलाकारहरूलाई। ताली, जोरदार तालीले स्वागत गरिदिउँ सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका कलाकारहरूलाई, जहाँ तपाईँहरूलाई मिठा मिठा गीतहरू सुनाएर आजको यो गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रममा यो तपाईँहरूलाई मनोरञ्जन दिलाउने कोसिसमा हामी लागिपरेका छौँ। जोरदार तालीको साथमा स्वागत गरौँ सूचना अनि संस्कृति विभागका कलाकारहरूलाई। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट यहाँ गीत यसरी सुरु भइरहेछ र यसै क्रममा म उहाँहरूको परिचय साट्न चाहन्छु र यो परिचय दिने काममा भूपेन्द्र किशोर शर्मा, उहाँ लिड गिटारमा हुनुहुन्छ। तालीले स्वागत गरौँ भूपेन्द्र किशोर शर्माज्यूलाई, उहाँ लिड गिटारमा हुनुहुन्छ। सोही अनुरूप सुबीर थापा, उहाँ कङ्गुमा हुनुहुन्छ र उहाँलाई पनि जोरदार तालीको साथमा स्वागत गरौँ यस गोर्खा सांस्कृतिक उत्सव 2021 को कार्यक्रममा। सोही अनुरूप प्रसाद छेत्री तबला अनि ढोलकमा उहाँ हुनुहुन्छ र उहाँलाई पनि जोरदार तालीको साथमा स्वागत गरौँ यस कार्यक्रममा। सोही अनुरूप श्रवण घिमिरे अक्टोप्याडमा हुनुहुन्छ, उहाँलाई पनि आयोजक पक्षको तर्फबाट जोरदार तालीको साथमा स्वागत गरौँ। सोही अनुरूप रूपेश रुचाल, रूपेश रुचाल वरिष्ठ किबोर्डको रूपमा हुनुहुन्छ, उहाँ किबोर्डमा रूपेश रुचाल हुनुहुन्छ। साथै सुदेश छेत्रीज्यू, उहाँ हुनुहुन्छ थुम्बामा। सोही अनुरूप मणिकुमार बेस गिटारमा हुनुहुन्छ। सोही अनुरूप दीपक सेवा, दिपु सेवा बाँसुरीमा हुनुहुन्छ। सायद हाम्रो यस कार्यक्रममा थप मनोरञ्जन दिलाउन गायक गायिकाको रूपमा उपस्थित हुनुहुन्छ नवीन सिंह पोटेल, माया ढुङ्गेल अनि शर्मिला वाइबाज्यू। यो कार्यक्रम यसरी हामी समक्ष सुरु भइरहेछ र यो कार्यक्रम हामी सूचना अनि संस्कृति विभागको पक्षबाट हामीले यसरी गरिरहेका छौँ। आजको कार्यक्रम गोर्खा सांस्कृतिक उत्सव 2021 को यो जुन कार्यक्रम छ, यो कार्यक्रममा हामी तपाईँहरू समक्ष साङ्गीतिक कोसेलीद्वारा यो कार्यक्रमको भरपुर आनन्द मनोरञ्जन लिनेछौँ भनी हामी आयोजक पक्षबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। साथै यो कार्यक्रम तपाईँले घरमै बसेर पनि हेरिरहनु भएको छ, जहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ, सोही अनुरूप तपाईँले यो कार्यक्रममा मनोरञ्जन लिइराख्नु भएको छ। यो सुरु गरौँ यो आजको यो साङ्गीतिक प्रस्तुति। र अबको क्रममा यो हाम्रो साङ्गीतिक कोसेली हामी यहाँ पस्किने क्रममा अबको निम्ति म बोलाउन चाहन्छु बालापनको आँगनमा। यो गीत खुबै 60-70को दशकमा अन्न लामाज्यूको यो एकदमै वरिष्ठ गीत तपाईँहरू समक्ष आज यहाँ मञ्चन गर्न, गीत गाउनको निम्ति यहाँ हाम्रो वरिष्ठ कलाकार शर्मिला तामाङज्यू यहाँ उपस्थित हुनुहुन्छ र उहाँको मुखारवृन्दबाट उहाँको स्वर रचित गीत हामी तपाईँहरू समक्ष सुन्नेछौँ। र अहिलेलाई बालापनको आँगन जुन गीत छ, सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट तपाईँहरूलाई शर्मिला तामाङज्यूको यो गीत तपाईँहरू समक्ष छोड्न चाहन्छु, स्वीकार्नुहोस्। धन्यवाद।
एउटा मिठो गीत जो 60-70को दशकमा उदित नारायण अनि दिपा झाले गाउनुभएको यो गीत सुन भन न, यति मिठो गीत युगल गीतको निम्ति महान गायक नवीन सिंह भुर्तेलज्यू साथै वरिष्ठ गायिका माया ढुङ्गेलज्यूलाई आफ्नो प्रस्तुतिको निम्ति यस मञ्चमा निम्ताउन चाहन्छु।
सुन।
भन न।
जुन।
हेर न।
कस्तो
शीतल
तिम्रो छायाको
एउटै सहारा तिम्रै मायाको।
सुन।
भन न।
जुन।
हेर न।
कस्तो
शीतल
तिम्रो छायाको
एउटै सहारा तिम्रै मायाको।
एउटै सहारा तिम्रो मायाको।
अहिलेलाई म सुम्पिन चाहन्छु नवीन सिंह पौडेलज्यूको यो मिठो आवाजमा यो गीत सुन कथा एउटा गीत। तपाईँ।
सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। माया बसेछ मितेरी साइनोमा। हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया। पाराले, पारा। ओ हिमालको पानी भन्दा चोखो तिम्रो माया, बर्खाको बादल भन्दा शीतल तिम्रो छाया। यस्तै नै होला तिम्रो र मेरो भेट, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित। माया बसेछ मितेरी साइनोमा। साइनोको लाली आज फैलिएछ आकाशमा, अँध्यारो मन आज फर्किएछ प्रकाशमा। साइनोको लाली आज फैलिएछ आकाशमा, अँध्यारो मन आज फर्किएछ प्रकाशमा। तिमीलाई नै भेटी फेरि जीवन पाएँ, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो। ओ सुन कथा एउटा गीत, हार मेरो हो कि जित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो सानो मित, कस्तो साइनो बाँधी ल्यायो भन मेरो
सोही क्रममा म अबको अघिल्लो क्रममा निम्ताउन चाहन्छु भाग्यले रुवायो, हाम्रो वरिष्ठ गायिका हिरण दर्नालज्यूको यो प्रस्तुति तपाईँहरू समक्ष साझा गर्न चाहन्छु। र अहिलेलाई हामी स्वीकारौँ हिरण दर्नालज्यूको यो मिठो प्रस्तुति।
भाग्यले नै रुवायो राजै, भाग्यले नै सतायो मलाई हो। भाग्यले नै रुवायो राजै, भाग्यले नै सतायो मलाई हो। एक बारको जिन्दगीमा, एक बारको जिन्दगीमा उसको यादले सतायो मलाई हो। उसको यादले सतायो मलाई हो। भाग्यले नै रुवायो राजै। उसले बजाउने सारङ्गी हेर्छु, तार सबै चुँडिएछ। उसले बजाउने सारङ्गी हेर्छु, तार सबै चुँडिएछ। भाग्यमा मेरो सुख नै छैन, दुःखसँगै जोडिएछ। निराशाले छोप्यो राजै, भाग्यले नै रुवायो मलाई हो। निराशाले छोप्यो राजै, भाग्यले नै सतायो मलाई हो। एक बारको जिन्दगीमा, एक बारको जिन्दगीमा उसको यादले सतायो मलाई हो। उसको यादले सतायो मलाई हो। भाग्यले नै रुवायो राजै। सहरको रमझमले कतै उसको मन भुल्यो कि कसो। सहरको रमझमले कतै उसको मन भुल्यो कि कसो। गैरी गाउँ र यो कान्छीलाई आज उसले भुल्यो कि कसो। निष्ठुरीले तडपायो राजै, भाग्यले नै यादले सतायो मलाई हो, उसको यादले सतायो मलाई हो।
बिछोडको पीडा नसकी थप्न दसैँको बेलामा तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
डाँडा छ साक्षी, के दिन के राति, निन छैन आँखामा। मनको कुरा बुझ्दैन कोही पहाडी पाखैमा।
तिम्रै लागि चुरा धागो मायाको चिनो लिएर, मिठा मिठा कुरा जति मनमा साँचेर। तिम्रै लागि चुरा धागो मायाको चिनो लिएर, मिठा मिठा कुरा जति मनमा साँचेर, काफे झरी झैँ म भेग मारी झुल्कुला सामुमा। तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा।
यति मिठो कोसेली सूचना अनि संस्कृति विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विभागीय पक्षबाट हामीलाई कार्यक्रम, साङ्गीतिक कार्यक्रम दिएर हाम्रो यो गोर्खा सांस्कृतिक उत्सव 2021को कार्यक्रममा एउटा रौनकता बढाइदिनु भयो, रौनकता छाइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद आयोजक पक्षबाट दिन चाहन्छु। उहाँहरू पनि सहआयोजकको रूपमा हुनुहुन्छ र पनि आयोजक पक्षबाट र सम्पूर्ण कलाकारहरूको पक्षबाट पनि उहाँलाई धन्यवाद दिनको निम्ति एकपल्ट ताली दिएर, ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। र अहिलेलाई हामी छोटो मिठो सम्भाषणको निम्ति हाम्रो सिए सुमित सरलाई यस मञ्चमा निम्तन चाहन्छु।
आजको मुख्य अतिथिको अनुमति लिएर, अन्त हाम्रो भानु सरको अनुमति लिएर मेरो यो सानो सम्बोधन तपाईँहरूको समक्ष राख्न चाहन्छु म। कालिम्पोङ हिल रुरल वेलफेयर फाउन्डेसनसँग म 2015देखि जोडिएको। उहाँहरूको जब स्थापना भयो, प्लस उहाँहरूको जब West Bengal Societies Registration Act 1961मा जब उहाँको रेजिस्ट्रेसन भयो, त्यहीँदेखि नै मैले उहाँहरूको अडिट गर्नु थालेको, उहाँहरूसँग म जोडेको छु। कोही पनि संस्था चलाउँदा एउटा दिशा, एउटा भिजन हुनुपर्छ। त्यो चिज चाहिँ मैले हाम्रो सुमन भाइ, दिपिका बहिनी र उहाँको जो टोली छ, जो कि सँगसँगै उहाँहरूले लास्ट 7-8 सालदेखि विभिन्न कार्यक्रमहरू गर्नुहुँदैछ, जे जे यो कल्चरल प्रोग्राम्सहरू गरेको छ उहाँहरूले, मैले देखेँ, एउटा अनुभव गरेँ। जे जे चिज मैले उहाँहरूलाई सिकाएँ regarding accounts, audit, bills and vouchers कसरी राख्ने, उहाँहरूले सधैँ त्यो एउटा सिक्ने एउटा जिज्ञासा राख्यो। अन्त आज यो एउटा भव्य रूपमा यो एउटा प्रोग्राम जो उहाँहरूले गर्यो, योभन्दा अगाडि पनि प्रोग्राम गरेको छ, तर इच एन्ड एभ्री टाइम म हेर्छु कि उहाँको यो जो सिक्ने एउटा चिज जो ग्रहण गर्ने उहाँको जो क्षमता छ, उहाँको इच्छा छ, त्यसले गर्दा एभ्री इयर उहाँहरूले सफलताको नयाँ चोटी प्राप्त गर्दैछ। अफिसियल्ली भन्नु हो भन्दा म उहाँको chartered accountant, Kalimpong Hill Rural Welfare फाउन्डेसनको म स्ट्याटुटरी अडिटर हो। सुरुदेखि अहिलेसम्म उहाँहरूको इच एन्ड एभ्री इयरको प्रपरली अडिट गर्नु भएको छ उहाँहरूले। जति जति उहाँहरूको पैसा फन्ड्सहरू आइदर कोही विभागबाट पाएको, कोही इन्डिभिजुअल डोनर्सहरूबाट उठाएको, या कोही पनि फाउन्डेसन्सहरू, भेरियस अर्गनाइजेसन्सबाट पाएको, एभ्रिथिङ उहाँहरूले ट्रान्सपेरेन्टली रिसिप्ट भएको देखाएको छ। सँगसँगै खालि रिसिप्ट भएको देखाएको होइन, जब एक्सपेन्डिचर गर्दा त्यसको एउटा बिल्स एन्ड भाउचर्स हुनुपर्छ। हाम्रो कालिम्पोङ टाउनमा जस्तै भए तापनि मैले सिकाएर उहाँहरूले इच एन्ड एभ्री इयरको प्रपरली अडिट गर्नुभएको छ। त एटलिस्ट यति आश्वासन त राख्न सक्छु म तपाईँहरू समक्ष कि जस जस विभागले प्लस जो जो महानुभावले उहाँहरूलाई हेल्प गर्नुभएको छ, तपाईँहरूको पैसा एकदमै सुरक्षित तरिकाले राम्रो ठाउँमा लागेको छ। अर्को चिज हुनु यो मेरो लाइन हो र पनि मलाई भन्नु एकदम मन लाग्यो कि दुर्गम दुर्गम ठाउँको नानीहरूलाई लिएर, कलाकारहरूलाई लिएर जो एउटा प्लेटफर्म यो फाउन्डेसनले प्रोभाइड गरिदिएको छ, मैले त निश्चय नै देखेको छुइनँ कि यसरी अन्डर प्रिभिलेज भनौँ हामी है, कि जहाँ सबै फेसिलिटी छैन र पनि यति ठुलो मञ्च प्रोभाइड गरिदिने नानीहरूलाई, ठुलाठुलाहरूलाई पनि यो बहुतै सराहनीय कुरा हो। अन्त एकखेप म एन्टायर टोलीको लागि जोरदार ताली तपाईँहरूले गरिदिनु भयो भने है, सुमन एन्ड टिमको लागि बहुतै राम्रो हो। लास्टली यही भन्न चाहन्छु कि अकाउन्ट्स एन्ड अडिट कोही पनि अर्गनाइजेसनको एउटा ठुलो ब्याकबोन हो। यहाँ बहुत सङ्घ संस्थाको प्रतिनिधिहरू आउनु भएको छ है, जहाँबाट पनि तपाईँहरू गर्नुहोस् है, मेन चिज, मेन एउटा सठिक तरिकाले तपाईँहरूको अकाउन्ट्स एन्ड अडिट राख्नुभयो भने फ्युचरमा कोही पनि फन्डिङ एजेन्सी छ, कोही पनि इन्डिभिजुअल डोनर छ, कोही पनि अर्गनाइजेसन छ, कहिले पनि उनीहरूले कहिले पनि दुईपल्ट सोच्दैन कि मैले यहाँ पैसा दिएँ भने त्यो सठिक तरिकाले युज हुन्छ कि हुँदैन।
त आफ्नो अकाउन्ट्स एन्ड अडिटको ट्रान्सपेरेन्सी चाहिँ सदैव राख्नुहोस्। आज म फर्स्टपल्ट भानु सरलाई भेट्नु पाएँ, यो मेरो सौभाग्य हो। सौभाग्य त यो पनि हो कि यस्तो हाम्रो संस्कृतिलाई म एभ्री इयर सुमन भाइले हामीलाई निम्त्याउँछ, म देख्नु पाउँछु। एउटा मारवाडी भएर मेरो यो ठुलो गर्वको कुरा हो कि यो सबै, किनभने हामी त पहाडवासी नै हो। हाम्रो बाजेहरू यहाँ 120 इयर्स अगाडि यहाँ सिफ्ट हुनुभएको, त्यहाँदेखि बाबा हामी यहीँ जन्मेको, त यो संस्कृति हामीले देख्नु पाउँछौँ। प्लस जस्तो अघि सुमन भाइले भन्यो, कतिवटा एउटा जेनेरेसनले जो हाम्रो पुरानो संस्कृति बोकिराखेको छ, त्यो नेक्स्ट जेनेरेसनमा पनि पास अन गर्नुको लागि म सरलाई पनि निवेदन गर्छु कि जो सुमन भाइले एउटा प्रस्ताव राखेको छ, एउटा ट्रेनिङ इन्स्टिट्युट, एउटा केही यस्तो खालके कि जहाँ आएर सबै चिज सम्मिलित हुन सकोस्, प्लस फ्युचरमा एउटा म्युजियम जस्तो जहाँ हाम्रो सांस्कृतिक भेरियस चिजहरू सबै हामीले त्यहाँ देखाउन सकोस्, त्यस्तो खालके के भइदियो सके त्यो पनि बहुतै राम्रो हुन्थ्यो। यति भनेर तपाईँ सबैहरूलाई म दसैँ तिहारको प्लस अहिले चाडबाडको सबैलाई शुभकामना दिँदै आफ्नो सम्भाषण यहीँ समाप्त गर्छु। Thank you.
र अहिलेलाई यो नटराज नृत्य केन्द्रको नानीहरूबाट यो एउटा नृत्य हामीले यहाँ हेर्नेछौँ। र नटराज नृत्य केन्द्रको निर्देशिका श्रीमती लेडेन्ना लेप्चा, जो हाम्रो अति प्यारो बहिनी, उहाँलाई 2018को हाम्रो सांस्कृतिक कार्यक्रममा उहाँलाई सम्बर्धना जनाएर एउटा नारी भएर एउटा इन्स्टिट्युट चलाएर जुन किसिमको उहाँले आफ्नोपनलाई बचाएर राख्नु भएको छ, यो कुरोलाई कदर गरेर हामीले उहाँलाई सम्बर्धना पनि जनाएका हौँ। र उहाँ सोही नृत्य केन्द्रका नानीहरूबाट आज तपाईँहरूलाई यहाँ गीतको निम्ति हामीले निम्ताएका छौँ। स्वीकार्नुहोस् यो नृत्य। धन्यवाद।
म त दौडेर। ए है माया, तिम्रो बोली सुनेर, ए है माया, आएको म त दौडेर, यी आँखामा तिम्रो तस्बिर हिट भइसक्यो। रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो। रातो दिन तिमीलाई सम्झिँदा सम्झिँदै